मेरो बैगनहरू बिचरा, मेरो सागको हालत, मेरो प्यारो सागहरू, तिमीहरूलाई के भयो यस्तो हावा? भुइँ छोड्न मात्रै सकेको छैन भान्टाले, यस्तो बिरामी बनायो नि हिजो मलाई। खै त्यो त चुडिँदैन चुडिन्न त। मेरो प्यारो गोपी, तिमी यस्तो भयो। धोएर लान्छु। मेरो छोरीको स्कुल जाने बेला भयो। हेलो एभ्रिवान, नमस्कार, welcome back to another new vlog. हजुरहरूलाई मेरो आजको सबैजना सन्चै राम्रै आरामै हुनुहुन्छ होला। तिहार पनि सकिसक्यो, एकादशी चाहिँ बाँकी छैन। म चाहिँ छु मेरो घरको छतमा। मेरो बिहानीको सुरुवात घरको छतबाटै हुन्छ नि त होइन। तर यो हावा, यो मौसमको कारण यो पुरै मेरो प्यारो प्यारो सागहरू हेर यस्तो भयो, सागहरू पुरै यस्तो भइसकेछ। यो पुरै हावा हिजोको मौसमको कारण सबै हिजोको मौसमको कारण सबै बिरुवाहरू यस्तै भएको छ। उतापट्टिको छतमा त्यस्तै भयो, यताको छतमा त्यस्तै भयो। साग कति मिहिनेत गर्यो गर्यो, लास्टमा यो मौसमले होइन खत्तम बनाइदियो। यहाँ भान्टा हेर, भान्टा, मेरो भान्टाको हालत यस्तो भएको छ बिचरा, भुइँ छोड्न मात्रै सकेको छैन भान्टाले। के गर्ने यसलाई? यो भान्टाहरू आज म सबै टिपिदिन्छु। यो मौसम त 18 गतेसम्म यस्तै नै छ होइन, 18 गतेसम्म यस्तै छ मौसम। सो यसले केही राख्छ जस्तो मलाई लाग्दैन। आज चाहिँ सबै भेन्टाहरू टिप्ने हो। तपाईँ सुरु गरौँ, कति निस्किन्छ। अस्ति एकचोटि चाहिँ आमाले टिपिदिनु भयो कि, अनि ऊ भएन त्यति बेला कति एकबाट टिपिदिनु भएछ भने म टिप्ने हो भन्दा भन्दै आमाले टिप्ने भइसकेको थियो, त्यही भएर टिप्दिएँ भन्नुभयो। आज चाहिँ नटिप्नु ल, म आफै जाने भनेर आएको छु म छतमा भान्टा टिप्न। खै त्यो त चुडिँदैन चुडिन्न त। एकदमै कति निस्किन्छ यहाँबाट चाहिँ, सबै टिप्छु मैले आज भान्टा। बिचरा मेरो गोपी हेर, गोपी ढल्न मात्रै सकेको छैन, यस्तो भएको छ। मेरो प्यारो गोपी, तिमी यस्तो भयो, हावाले तिमीलाई साह्रै दुःख दियो, यो हावाले साह्रै दुःख दियो, हावाले तिमीलाई मात्रै होइन मलाई पनि साह्रै दुःख दिइरहेछ। यस्तो बिरामी गराएको छ नि भाइ यो हावाको कारण। बाहिर हिँड्दाखेरि काम भयो पो छाता ओढेर हुन्छ भन्नु, पानी भयो पो छाता ओढेर हुन्छ, यो हावा चाहिँ कसरी छेक्ने हो थाहा छैन। यस्तो बिरामी बनायो नि हिजो मलाई यो हावाले। अफिसबाट आउँदाखेरि यति हान्यो हावाले, यति हान्यो, हेर यो सुकेर। राम राम हरि हरि, हे परमात्मा हे ईश्वर, यस्तो भएको छ हेर। 18 गतेसम्म यस्तै छ मौसम है। सबै मैले चाहिँ सबै भेन्टाहरू टिपिदिएँ, यति धेरै निस्केछ त्यो बुटोबाट। अब हावाले त्यस्तो बनाएको त्यो बुटोलाई, अनि प्लस अब यो कति फल दिने होइन, धेरै दियो क्या फल पनि धेरै दियो, त्यो भएर अब त फल पनि दिँदैन होला यो भेन्टाले। यति निस्क्यो, यति निस्क्यो भेन्टा यो बुटोबाट। अब यसलाई चाहिँ मैले यहीँ सफा गरेर लान्छु, पानीमा धोएर अनि भएर फ्रिजमा राखिदिन्छु, अनि खाने बेला बेलामा फ्रिजमा राखिदिन्छु। मलाई फेरि यो रोटीसँग मनपर्छ, तावा रोटीसँग मिठो लाग्छ कि। यसलाई मैले यहीँ धोएर लैजान्छु। तुलसी पनि लैजानु छ, आज तुलसी चिया खाने हो मैले, तुलसी चिया खानु मन लागेछ। यति धेरै तुलसी छ नि हाम्रो घरमा, हामीहरू धेरै तुलसी चिया खान्छौँ नि त, त्यही भएर। मेरो सागहरूको हालत हेर, मेरो प्यारो सागहरू, तिमीहरूलाई के भयो यस्तो हावाले रहन बस्न दिएन होइन। गमलाई बोकेर रुममा राख्न नमिल्ने भित्र। हेर हेर हेर, यो सब त हिजोको हावाको कारण हो। अझै नि लाग्दैछ नि त हावा। आज कति गते छ? 18 गतेसम्म यस्तै छ, 18 गतेसम्म मौसम यस्तै छ भनेको छ। ए प्रभु, यो त रहँदैन कि क्या। हेर बिचरा मेरो सागको हालत, बिचरा मेरो सागको हालत यस्तो बनाइदिएछ। पल्लो छतमा नि त्यस्तै बनाइदिएछ। के गर्नु के गर्नु के गर्नु। I'm सरी, मैले तिमीहरूलाई बचाउन सकिनँ, मलाई माफ गरिदेऊ मेरो प्यारो सागहरू। के गर्ने, मौसमसँग बाँच्न अलिक गाह्रै हुन्छ होइन। ल मेरो यहाँ के भयो, बैगन दिएको, बैगन छतमा। ए दुगुरो यो त पुरै धोएर लगाऊँ भनेको के ले मेरो बैगनहरू। इस, दुईटा बुटोबाट यति निस्किएको बैगनहरू। वाउ, धोएर लान्छु, धोएर लगाएपछि फ्रिजमा स्टोर गर्ने धोएर, अनि बेला बेलामा खाने पकाएर। लौ दुगुरे त
नमस्ते।
आसी खाऊ पकाएर। छतबाट टिपेको आज।
यहीँ होला।
ल
मेरो पनि स्पेसल च्यानल छ है, मेरोमा पनि सब्सक्राइबर बढ्न पऱ्यो है साथीभाइ भन्नु।
ल ल, कहिले आयो?
नमस्कार।
अनि यो चाहिँ छतबाट टिपेको मैले आमाले दिनु भनेर दिएको। ल हस्, welcome welcome. आमालाई पनि धन्यवाद। मेरो छोरीको स्कुल जाने बेला भयो, कपाल कोर्दिन लागेको हो यिनको। कस्तो गरिस्। म चाहिँ अफिसको लागि निस्किसकेँ, अफिस जानुपर्छ अब। सन्चो त छैन खासै, तर पनि है जानु पर्यो, काम त गर्नु पर्यो।